अब चाहिँ थुक्पाको सुप रेडी भयो हजुरहरू।
कस्तो काउ काउ लागिसक्यो।
सो हेलो हाई नमस्ते and welcome back to another vlog. Jirel भ्लगमा फेरि पनि स्वागत छ यहाँहरूलाई। I hope सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। यो हो जिरी नगरपालिका वार्ड नम्बर 4। बिहानको समय छ, खाना बनाउने बेला भयो हजुरहरू। आज चाहिँ खाना चाहिँ नखाऊँ, अरू नै केही खाऊँ भन्ने प्लान भएको भएर थुक्पा पकाउनु लाग्छु। मैले थुक्पा, बफ थुक्पा पकाउन लागेको छु। म यहाँ चाहिँ पानी चाहिँ उम्लिसक्यो होला, पानी चाहिँ भकभक उम्लिसकेछ। म चाहिँ यहाँ थुक्पा पकाउँछु है। अब चाहिँ थुक्पा पकाउँ। यति पकायो भने चाहिँ हामी आमा छोरालाई चाहिँ पुगिहाल्छ। यता चाहिँ थुक्पा पाक्दैछ। अनि थुक्पाको लागि मसँग छ यहाँ बफ, यो बोइल गरेर राखेको मैले प्याज भयो, यो छ्यापी भयो। थुक्पालाई चाहिँ एकदम मिठो हुन्छ यो छ्यापी। अनि यो चाहिँ आलु भयो। अब चाहिँ म फटाफट थुक्पाको सुप बनाउँछु है हजुरहरू। थुक्पा चाहिँ पाकिसक्यो यहाँ। यसमा चाहिँ प्याज राख्छु पहिला। अब चाहिँ मासु पनि राखिदिउँ अनि आलु पनि राखिदिउँ, बेसार पनि राखिदिउँ। हाय हाय। यसमा चाहिँ एकछिन मसला पाक्नु दिने अनि मजाले रस राखेर अब भयो। आलु चाहिँ पाकेछ। कस्तो चिउरासँग खाउँ खाउँ लाग्दो पो भएछ त सब्जी त। ल अब चाहिँ पाकेछ, सुप राखौँ अब।
अब यो चाहिँ भक भक उम्ले पछाडि चाहिँ रेडी भयो। अब चाहिँ थुक्पाको सुप रेडी भयो हजुरहरू। अब चाहिँ ढिला नगरिकन फटाफट काम। काँटा यहाँ छ। कस्तो काउ काउ लागिसक्यो। मिठो। झन्डै उछिटेर आँखामा छिर्यो। यस्तो दामी भएछ थुक्पाको सुप हजुरहरू। सेलाउनु चाहिँ अलिक सेलाएछ। धनियाँ चाहिँ थिएन म कहाँ, धनियाँ छ भने त छरेको उम्रिँदै उम्रेन। लास्ट पिरो भयो।